हाई प्रेसर अथवा उच्च रक्तचापले चाहिँ शरीरमा निम्त्याउने समस्याहरू के के हुन् त? सुरु गरौँ मुटुबाट। यसले मुटुका भित्ताहरू बाक्लो बनाउँछ, मुटु ठुलो बनाउँछ, हार्ट फेलियर निम्त्याउने हुन्छ। यसै गरी मुटुको चालमा गडबडी गर्ने, पक्षघात अथवा स्ट्रोकको रिस्क बढाउने गर्छ र यसले हृदयघातको जोखिम पनि बढाउने गर्छ। दोस्रोमा आउँ मस्तिष्कमा। यसले मस्तिष्कघात गराउने, प्यारालाइसिस गराउने र साथसाथै बिर्सने रोग लगाउने हुन्छ, जसलाई चाहिँ डिमेन्सिया पनि भनिन्छ। तेस्रोमा आउँ आँखामा। आँखामा चाहिँ सुरुवाती अवस्थामा आँखा धमिलो देख्ने, तिरमिर देख्ने, तर बिस्तारै चाहिँ यसले अन्धोपन गराउने गर्छ। त्यसपछि आउँ मृगौलामा। मृगौलामा चाहिँ सुरुवाती अवस्थामा प्रोटिनहरू चुइने हुन्छ र बिस्तारै बिस्तारै प्रेसर कन्ट्रोल भएन भने चाहिँ क्रोनिक किडनी डिजिज गराउने अथवा किडनी ड्यामेज गर्ने गर्छ। यसपछि रगतका धमनीहरूमा चाहिँ यसले एन्युरिजम गराउने, डिसेक्सन गराउने, धमनीहरूका भित्ताहरू फाट्ने, त्यसपछि धमनीहरू बन्द हुने किसिमका समस्याहरू गराउँछ। यस साथसाथै यसले चाहिँ डायबिटिसको जोखिम पनि बढाउँछ। यसबाहेक हाई प्रेसरले चाहिँ साइकोलोजिकल अथवा मानसिक र सामाजिक क्षति पनि गर्ने गर्छ। यसले चाहिँ मेन्टल स्ट्रेस बढाउने अनि आर्थिक क्षतिहरू पनि बढाउने काम गर्छ। यसलाई चाहिँ समयमै चाहिँ पहिचान गरौँ र समयमै चाहिँ यसको उपचार गरौँ। यो जानकारी सेयर गरेर सबैजनामा पुर्याइदिनु होला है त। नमस्ते।